आज यो जोरथाङ माघे मेलालाई जसले पनि यसलाई मनोरञ्जनको रूप हेर्दैछ, त्यो एउटा सिक्किमे विरोधी व्यक्ति हो। अनि म त के भन्न चाहन्छु भने यो एउटा मकर सङ्क्रान्ति पर्व भनेको हिन्दू समुदायको एउटा महान पर्व हो। हिन्दू समुदायको सबैभन्दा ठुलो पर्व हो यो। मकर सङ्क्रान्ति पर्व भनेको हिन्दू धर्मको एकदमै सबैभन्दा महत्त्वपूर्ण पर्व हो। अनि यो खालि जोरथाङमा मात्रै मनाइँदैन, आज भारतको विभिन्न राज्यहरूमा यो मनाइन्छ। यो भव्य आज जसले पनि यसलाई यो चाहिँ खालि यो तपाईँको फेस्टिभल हो, यो नाचगान हो, यो मजा गर्नको लागि सरकारले यसलाई खर्च गर्दैछ भनेर भन्छ भनेदेखि ती व्यक्तिहरू चाहिँ साँच्चै नै हिन्दू विरोधी हुन्, पक्का। उनीहरू चाहिँ पक्का, किनभने यो हिन्दू धर्मसँग जोडेको एउटा पर्व हो यो आज। अनि यो पहिल्यैदेखि 71 साल अघिदेखि मनाउँदै आएको, तर 2019 देखि चाहिँ यो पर्वले भव्यता ल्याएको, किनभने हामीले दिल खोलेर, मन खोलेर अनि गोजी खोलेर हामीले यो पर्वलाई सघाउँदैछौँ। हामी किन सघाउँदैछौँ? किनभने यो पर्व जति नै ठुलो भयो, जति ठुलो हुन्छ, त्यति नै जोरथाङवासी अनि जोरथाङ वरिपरिका बासिन्दाहरूले, हाम्रो बेरोजगार भाइ बहिनीहरूले फाइदा पाउँछ, उहाँहरूको व्यवसाय चल्छ। यसपालि हेर्नुहोस् त, जति पनि वरिपरि भएको, जोरथाङभित्र भएका होइन, जोरथाङमा त होटल त पाउनै छैन, एउटा रुम पनि, सिङ्गल रुम पनि खाली छैन भने जोरथाङदेखि गएर च्याखुङ हेर्नुहोस्, तपाईँको यो डेन्चोङ हेर्नुहोस्, केताम हेर्नुहोस्, यो सबै जग्गाको होमस्टेहरू जम्मै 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 आज प्याक छन्, कसैले पनि पाउँदैन। प्रतिदिन जोरथाङ माघे सङ्क्रान्तिको मेलामा यहाँनिर कमसेकम 5-6 करोडको ट्रान्जेक्सन हुन्छ, यहाँनिर 5-6 करोडको ट्रान्जेक्सन हुन्छ। यो सबै हाम्रो निम्ति हो, यो फाइदा हो। तर जसले चाहिँ भने नि मैले, जसको चाहिँ आँखा, जुन गोरुको चाहिँ असारमा आँखा फुटेको छ, त्यसले जहिले हरियो देख्छ भनेको जस्तै यही मेलालाई पनि, यो पर्वलाई पनि उसले खालि मनोरञ्जनको पर्व देख्दैछ। तर हामी यो पर्वबाट, हामी यो पर्व, यो कार्यक्रमबाट सिक्किमको भविष्य देख्छौँ, सिक्किमको भविष्य देख्छौँ। किनभने नानीहरूले अवसर पाएको छ, यो मञ्च पाएको छ, अनि भोलि गएर उहाँले विश्वमा उहाँले नाम कमाउनेछ।